मान्छेलाई अब त्यस्तो बेलामा अब कहिलेकाहीँ होस हुन्न भनेर हरेक कुरा मैले म्यासेजमा पनि फोनमा पनि धेरै कुरा अब भेनालाई पनि भन्ने कुरा सबै मैले भनिरहेको छु होइन। अब मैले भन्नुभन्दा उहाँहरूले धेरै बुझ्नु भएको छ होइन।
अब बिहे गरिएछ, बिहे गरेको 2 वर्ष नहुँदै यस्तो भएको छ, यस्तो सुन्दा त अब हामीलाई दुःख लागिहाल्छ। अब साथमा छोरी छ, अब उहाँहरू छुट्नुभन्दा नछुटेको राम्रो।
होइन। अब मनमा लागेको कुरा जति अब हामीले बोलेर हामीले बोल्दा केही सहयोग हुन्छ, अझै पनि केही मन फर्किएर भइदिएन भने त राम्रो हो नि होइन। अहिलेसम्मको लागि झुटो हो, हुन त त्यो हुने नै ग्यारेन्टी नै थियो त्यो दिन, त्यो सिफारिस नमिलेको
त्यो सब झुटो हो अहिले। अब उहाँहरूको मिलन हुन जुरेको हो कि फेरि
हो कि सिफारिसमा लेखेको बेहोरा चाहिँ अलि मिलेन भनेर, लेखेको ढाँचा मिलेन भनेर चाहिँ त्यो दिन यो सच्याएर ल्याउनुहोस् अनि बल्ल हुन्छ भन्नुभयो।
नमिलेर अनि
हे नछुटिनु यो जुनी भोरीलाई, यो जुनी भोरीलाई, मुख हेरेर फुल जस्तो छोरीलाई छ फुल बनैमा। दिदीको सबै कुरा मलाई सेयर पनि गर्नुहुन्छ होइन, सबै मिडियामा भन्ने कुरा हुँदैन होइन। भेना पनि हाम्रो लागि चाहिने मान्छे हो, भेना पनि एकदमै भोलिको दिनमा सहकार्य गर्नुपर्छ होइन। म सँगै अस्ति भर्खरै काम गरेर आएको मान्छे हो। ए उसलाई त मैले सोच्नुपर्छ होला जस्तो छ, उसले त्यस्तो छट्टाउने यताउता हिँड्ने त्यस्तो छैन।
अब मैले भन्दा अब घर परिवारले सोच्नुपर्छ, आमा बाउले दाइ भाउजूले
छैन
6000को तलब हुन्थ्यो, 8000 कोठा भाडा हुन्थ्यो, अनि त्यस्तो गरेर कसरी जिन्दगी चल्छ, विदेश जानुपर्छ विदेश जा भनेर मलाई घरतिरबाट हैरान त्यो कुरा गर्नुभयो भने फोन काटिदिन्थेँ म जहिले।
है,
त्यत्रो भिड थियो त्यहाँ, सबै कलाकार थिएन नि त। अब हामी देखिने हुनाले चाहिँ त्यस्तो सबैलाई लाग्ने हो, त्यस्तो त्यो कलाकारको भन्ने मात्रै हुँदैन क्या, सबैको हो त्यस्तो पर्ने, सबै प्रत्येकको घर घरमा छ उस्तै परे होइन।
धेरै हुन्छ। हो
गाह्रो छ के गर्ने, अब यहाँ आउनु भने नि मान्नुहुन्न। अब बुढाबुढीलाई त हामी जसरी पनि यताउता पालिहाल्थ्यौँ नि त, खाना त हो एक जोर लाउनु हो, अरू पढाउनु थिएन लेखाउनु थिएन होइन। मान्नुहुन्न, गाउँ छोड्नै मान्नुहुन्न बुवा मम्मीहरूले। म घरबाटै फोन गरेर, मेरै घरबाट पनि दिदीहरूले फोन गरेर भन्नुभयो कि कलाकारको जिन्दगी यस्तो किन भइरहेछ बाबु, तँ विदेशतिर जा, तेरो पनि भोलि केही हुनसक्छ भन्ने। अघि भर्खर दिदीले फोन गरेर त्यस्तो भन्नुभयो। पीडाहरू पनि अब हामीले व्यक्त गरेर कहिलेकाहीँ गर्दा गर्दै भावुक भइन्छ होइन। कलाकारहरू मात्रै रुन्छन्, पीडाहरूलाई हुन्न र भन्छन्। अब देखिनै मिडियामा कलाकार त हो नि। मेरो त म त नक्कली हो धेरै,
हो, लभ गरेर बिहा गर्नुभयो,
धेरै हात काट्न मात्रै बाँकी रह्यो, रुवाबासी सब भइसक्यो म त।
सबै भयो है। र
कस्तो भन्ने हो, अब आफूलाई बुझ्ने आओस्, मेरो क्षेत्रलाई बुझ्ने मान्छे आओस्। अब भेट्या त छैन, अब भेटेपछि त्यस्तो मान्छे भेटियोस् भन्न चाहन्छु।
अब दसैँमा पनि गइएन, तिहारमा पनि अब टिका के टिका नभएर गइएन। अब भेट्ने गरेर एकैचोटि जानु पर्ला, अब काफल खाने गरेर भनेको त्यहाँभन्दा पहिला पनि हुनसक्छ।
काफल त चैतमा पाक्छ,
अनि चैत वैशाखमा पाक्छ। भमराले फुल खोज्दा हिँडेन, फुलको बास्ना फुलैले चिनेन, लर्के जोबान घरकेला ओइ मायालु। अनि एकदम टाढा छ। अनि अब अहिले गाडी भर्खर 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 घरतिर जान लाग्यो, अनि धेरै हिँड्न पर्ने के, अनि त्यही भएर अनि त्यो हिसाबले पनि अब बाटो पनि राम्रो छैन, केही केही नराम्रो पनि हुनसक्छ भने त्यही भएर नगएको हामी। पुग्दै गएपछि हुने कुरा
अब भविष्यको कुरा, अब बिहे भएको छैन, अब बिहे गरौँ पहिला, बिहे भएपछि कस्तो पर्छ भाग्यमा, त्यसपछि अरू कुरा हुन्छ।
त्यसपछि सोचौँला होइन।
भरे सुत्ने बेला कामतिर दौडिनुपर्छ होइन, दुःख त किन नहुनु, भइहाल्छ नि। त्यही माथि अब धुलो धुवाँ त्यस्तै हुन्छ होइन, जोखिम काम त हो नि रात्रिकालीन।
मेरो दाई अगाडि भएर नै म यो ठाउँमा छु। यदि दाई हुनुहुन्थ्यो भने त म गाउँमै हुनु सक्थेँ होला, अहिलेसम्म बिहे गरेर छोरछोरी पनि भइसक्थ्यो होला। अब बिहे गरिएछ, बिहे गरेको 2 वर्ष नहुँदै यस्तो भएको छ, यस्तो सुन्दा त अब हामीलाई दुःख लागिहाल्छ। अब साथमा छोरी छ, अब उहाँहरू छुट्नुभन्दा नछुटेको राम्रो।
हे सक्दो पीडा हामीले नि छेक्न पाऊँ, हामीले नि छेक्न पाऊँ, दिदी भेना सँगै भा देख्न पाउँछ फुल बनैमा।
हे सल्लाह सुझाव दिने काम हाम्रो हो, दिने काम हाम्रो हो, छुट्नु भन्दा जुटेकै राम्रो हो, छ फुल बनाइमा।
त्यहाँ त्यति डिभोर्स भएको त कसैले देख्दैन नि त। हामी त कलाकार अब मिडियाबाजी भएर हामी मिडियामा हामीलाई धेरैले फलो गर्ने हुनाले त्यो हुनाले कलाकारको मात्रै किन यस्तो हुन्छ भन्नुहुन्छ क्या सबैले, कलाकारको मात्रै होइन क्या।
अब दाइको अगाडि मलाई दिदी हो भन्छन् छोले नि।
मैले पनि दिदी जस्तो लाग्छ हेर्दाखेरि।
हामी सँगै काम गर्छौँ होइन, दोहोरीमा सँगै काम गर्छौँ। अनि त्यहाँ उसले दाइ भनेर चिनाए पनि नपत्याउने धेरै जसोले। अनि कसैले अनि यदि चिनाइहाल्यो भने पनि त्यो झुक्किएर पनि फेरि दिदी खै भनिहाल्ने के। अब आफूमा पनि भर पर्ने कुरा हो र अब सबैको त्यस्तो हुन्छ भन्ने पनि छैन नि त। कलाकारहरूको पनि धेरै उदाहरणीय जोडीहरू हुनुहुन्छ।
छ।
म आफ्नो इच्छा पुरा गर्छु, जेसुकै होस्, भोलिको दिनमा जेसुकै होस्, 40 गतेपछि जेसुकै गरौँला, अहिले चाहिँ म जान्न है। मैले कति घरतिरबाट मलाई कति कर गर्नुभएको के, अहिले अझ अहिले त अलि राम्रो भयो, अहिले त केही भन्नुभएको छैन। हाम्रो अब साइन के के मिलेन र ढिलो भयो, अझै त्यो अन्तिममा त अब त्यो के लेखेको सिफारिस नै नभएर डिभोर्स नै भएन त्यही दिन, वडा कार्यालयको सिफारिस नभएर भएन।
वडा कार्यालयको सिफारिस मिलेन है।
त्यो भयो नि त उसलाई अब भाउजू कस्तो पर्ने हो के हो, भोलि दाइले भाउजूले उ गर्नु भएन भने म छुट्टै बस्नुपर्छ कि भनेर त्यही भएर ऊ त रोको रोइ थियो त्यतिखेर त बिहे गरे बेला। अब
त्यो समय सञ्जालमा आएका ती समाचारहरू के हुन्?
होइन, त्यो त झुटो हो, त्यस्तो डिभोर्स नै भएको छैन, अझै पनि राम्रो हुनसक्छ के थाहा होइन। अब केही समय त्यहाँ वकिल साहबले पनि भन्नुभएको थियो कि केही समय तपाईँहरूको थपियो, अझै मिलन हुनलाई हो कि राम्रो होस् भन्नुभएको थियो। डेङ्गुले गर्दा पनि दिदीलाई एकदम गलाएको छ, बिरामी पनि हुनुहुन्थ्यो, त्यही माथि अब डिभोर्सको कारणले गर्दा पनि एकदमै दिदी एकदम शिथिल अवस्थामा हुनुहुन्थ्यो।
डेङ्गुले गर्दा
दिदीलाई पनि भेनालाई पनि सकभर अझै पनि नछुट्नु।
अझ छुट्नुभन्दा मिलेरै बस्नु राम्रो।
है।
छोरी छ, छोरीको भविष्यको लागि पनि राम्रो हुन्छ।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
हजुरलाई पनि स्वागत छ है।
धन्यवाद, नमस्ते।
के छ टेकराज सर, पछिल्लो समय के गर्दै हुनुहुन्छ?
एकदम ठिक छ, आरामै छौँ, यस्तै छ, रमाइलो छ।
आरामै हुनुहुन्छ है? कार्यक्रमहरू कतिको भइरहेका छन्
ठिक ठिकै। अब तिहारको होला न, अब देउसी भैलो कार्यक्रम होला। अब
है? अब यो कार्यक्रममा पनि दाइ बहिनीको जोडी निकै नै जम्ने देखिन्छ हामीहरूले
अब जहाँ पनि दाइ बहिनी नै हो जता नि।
है। योभन्दा अगाडि पनि प्रतियोगिताहरू जितिसक्नु भएको छ तपाईँहरूले, धेरै खुसी लागेको छ। एउटै परिवारका होइन दाजुबहिनी भएर जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। सल्लाह सुझावहरू कस्ता पाउँदै हुनुहुन्छ
राम्रो, धेरैले हौसला दिनुहुन्छ हामीलाई, अहिले राम्रो भइरहेछ दाजुबहिनी, सङ्घर्ष गरेको मान्छे हो, जे होस् राम्रै भइरहेछ भन्नुहुन्छ।
है? ल ठिक छ, सुरुमा चाहिँ थोरै म विषयवस्तुतिर जान चाहन्छु है, किनभने जुन पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा धेरै छाएको विषय एउटा चाहिँ जुन बबिता बानिया जेरीको चाहिँ डिभोर्स भयो भनेर धेरै समाचारहरू पनि आइरहेका छन् होइन। ती समाचारहरू सत्य हुन् अथवा चाहिँ झुट हुन् के हुन् भन्ने कुरा चाहिँ आधिकारिक तपाईँहरूबाट आज हामीहरू चाहिँ खुलाउने कोसिस गरेका छौँ, किनभने तपाईँ चाहिँ जेरीकै दोरीमा कार्यरत हुनुहुन्छ होइन।
पहिला थियौँ, अहिले अर्कै ठाउँमा थियौँ।
पहिला हो, अहिले अलिक 2-3 महिना भयो अहिले त्यहाँ छैन हामी छन त। तर दिदीले हामीलाई जहाँ गए पनि माया गर्नुहुन्छ
सम्बन्ध चाहिँ कस्तो
हामीलाई सम्झिनुहुन्छ दिदीले जहाँ जाँदा नि।
एकदमै।
जुन एउटा भिडियो क्लिप बाहिरिएको थियो नि, जुन काठमाडौँ जिल्ला अदालत जाँदै गर्दाखेरि चाहिँ तपाईँले पनि जेरीलाई डोर्याएर हिँडिराख्नु भएको थियो होइन, त्यही भएर पनि तपाईँहरूसँग चाहिँ आधिकारिक बुझेर दर्शकहरूलाई चाहिँ जानकारी दिनु पाए अझै राम्रो हुन्थ्यो होला भनेर, खास के हो यो कुरा चाहिँ?
त्यहाँ अब दिदी एकदमै अब कोरोनाले गर्दा, ए सरी डेङ्गुले गर्दा पनि दिदीलाई एकदम गलाएको छ, बिरामी पनि हुनुहुन्थ्यो।
ए डेङ्गुले गर्दा
त्यही माथि अब डिभोर्सको कारणले गर्दा पनि एकदमै दिदी एकदम शिथिल अवस्थामा हुनुहुन्थ्यो। त्यही भएर हामीले अब दिदी हिँड्नै सक्ने अवस्थामा हुनुहुन्थेन कि, त्यही भएर हामीले बोलाउनु भएको थियो, हामी गएको थियौँ। अनि त्यही भएर बाहिरभित्र गर्दाखेरि सँगै हिँडेको।
त्यो समय सञ्जालमा आएका ती समाचारहरू के हुन्?
होइन, त्यो त झुटो हो, त्यस्तो डिभोर्स नै भएको छैन, अझै पनि राम्रो हुनसक्छ के थाहा होइन। अब केही समय त्यहाँ वकिल साहबले पनि भन्नुभएको थियो कि केही समय तपाईँहरूको थपियो, अझै मिलन हुनलाई हो कि राम्रो होस् भन्नुभएको थियो। हामी पनि त्यही भन्छौँ, अझै पनि समय छ, दिदीलाई पनि भेनालाई पनि सकभर अझै पनि नछुट्नु।
अझ छुट्नुभन्दा मिलेरै बस्नु राम्रो।
है?
छोरी छ, छोरीको भविष्यको लागि पनि राम्रो हुन्छ।
तर यस्तो जुन सम्बन्ध विच्छेद नहुँदै, छोडपत्र नहुँदै यसरी समाचारहरू यसरी सामाजिक सञ्जालहरूमा आइरहँदाखेरि कस्तो लाग्छ कलाकारहरूलाई, एक कलाकारलाई पर्दाखेरि अर्को कलाकारलाई?
यस्तो रहेछ कि यो हुन त डिभोर्स त्यहाँ हामी त्यो दिन गएको दिनमै लगभग 20-30 वटा डिभोर्स एकैचोटि हाम्रो अब साइन के के मिलेन र ढिलो भयो। अझै त्यो अन्तिममा त अब त्यो के लेखेको सिफारिस नै नभएर डिभोर्स नै भएन त्यही दिन, वडा कार्यालयको सिफारिस नभएर भएन।
वडा कार्यालयको सिफारिस मिलेन है।
त्यही दिन हामी त्यहीँ हुँदा पनि धेरैवटा डिभोर्स भयो कि त्यो त्यहाँ त्यति डिभोर्स भएको त कसैले देख्दैन नि त। हामी त कलाकार अब मिडियाबाजी भएर हामी मिडियामा हामीलाई धेरैले फलो गर्ने हुनाले त्यो हुनाले कलाकारको मात्रै किन यस्तो हुन्छ भन्नुहुन्छ क्या सबैले। कलाकारको मात्रै होइन क्या, त्यो अदालत त कलाकारको लागि मात्रै बनेको होइन नि त।
होइन होइन,
त्यत्रो भिड थियो त्यहाँ, सबै कलाकार थिएन नि त। अब हामी देखिने हुनाले चाहिँ त्यस्तो सबैलाई लाग्ने हो, त्यस्तो त्यो कलाकारको भन्ने मात्रै हुँदैन क्या, सबैको हो त्यस्तो पर्ने, सबै प्रत्येकको घर घरमा छ उस्तै परे होइन, कलाकारलाई मात्रै
धेरै हुन्छ। तर कलाकारका चाहिँ के हो त भन्दाखेरि चाहिँ बाहिर समाचार आउनुको कारण एउटा सेलिब्रेटी भएको कारणले गर्दाखेरि चाहिँ विश्वमै
त्यही भएर हो।
हो। त्यही हो। अब राम्रो खबर पनि जान्छ, नराम्रो खबर पनि जान्छ, त्यति फरक हो। नत्र सबैको हुन्छ नि, कलाकारकै उमा किन यस्तो हुन्छ। म घरबाटै फोन गरेर, मेरै घरबाट पनि दिदीहरूले फोन गरेर भन्नुभयो कि कलाकारको जिन्दगी यस्तो किन भइरहेछ बाबु, तँ विदेशतिर जा, तेरो पनि भोलि केही हुनसक्छ भन्ने। अघि भर्खर दिदीले फोन गरेर त्यस्तो भन्नुभयो।
है,
यस्तो हुनसक्छ कि त्यहाँ यस्तो मान्छेको सोचाइ हुने रहेछ कि कलाकार मात्रै।
अब कलाकारको बाहिर देखिन्छ, अब डिभोर्स त अरूको पनि हुन्छन्, अब धेरै अरू हुन्छ, तर कलाकारको बाहिर देखिने भएको कारणले यो कलाकारको मात्रै भन्ने हुन्छ क्या अरू मान्छे।
हरेक कुरामा के अब केही पीडाहरू पनि अब हामीले व्यक्त गरेर कहिलेकाहीँ गर्दा गर्दै भावुक भइन्छ होइन। कलाकारहरू मात्रै रुन्छन्, पीडाहरूलाई हुन्न र भन्छन्। अब देखिनै मिडियामा कलाकार त हो नि, अनि सेलिब्रेटी अब नयाँ कलाकार जोसुकै भए पनि अब अरूको पनि अब प्रत्येकको पीडा सोध्दै जाने हो, पीडा त हरेक मान्छेको हुन्छ नि त, आफ्नो सङ्घर्ष हुन्छ।
सेलिब्रेटी नै
कसैले अर्कै क्षेत्रमा गर्ला, हामीले यो क्षेत्रमा गरेको भएर हाम्रो पीडा अब यतैतिर व्यक्त गर्ने हुन्छ र त्यस्तो देखिने हो, त्यही हो।
हामीहरूले पनि यही भन्छौँ, सकेसम्म चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ छुटेर काम गर्नुभन्दा जुटेर काम गर्दाखेरि राम्रो हुन्थ्यो होइन।
जुटेको राम्रो
जेरीलाई पनि हामीले यही नै शुभकामना, यही नै होइन आग्रह गर्न चाहन्छौँ। तपाईँलाई चाहिँ के भन्नुभएको छ, जेरीसँग कुराकानी भएको छ कि छैन हिजो आज?
हिजो आज दिदीसँग कुराकानी भएको छैन, अस्ति त्यहीँ अदालतमा भेट भएको थियो, अनि त्यसपछि कुरा भएको छैन।
कस्तो लाग्छ तपाईँलाई यो विषयले चाहिँ, कतिको दुःख लाग्छ यस्ता यस्ता कुराहरू
अब यो कुरा दुःख त लागिहाल्छ नि, अब बिहे गरिएछ, बिहे गरेको 2 वर्ष नहुँदै यस्तो भएको छ, यस्तो सुन्दा त अब हामीलाई दुःख लागिहाल्छ। अब साथमा छोरी छ, अब उहाँहरू छुट्नुभन्दा नछुटेको राम्रो, छोरीको भविष्यको लागि पनि, र उहाँहरू मिलेर बस्दा राम्रो, त्यही नै भन्छ।
है? जुन यो कलाकारिता क्षेत्रमा यस्तो हुँदै गर्दाखेरि कतै कतै तपाईँलाई डर लाग्छ कि लाग्दैन, कुनै दिन चाहिँ यस्तो भयो भने मेरो पनि यसरी मिडियामा चाहिँ हुन्छ कि भनेर तपाईँलाई थोरै कतै कतै डर लाग्ने पनि त हुन्छ नि होइन? धेरैलाई यस्तो हुँदै गर्दाखेरि, यस्तो देख्दै गर्दाखेरि जुन सेलिब्रेटीको चाहिँ सबै समाचारहरू बाहिर आइराख्दाखेरि होइन
होइन, यस्तो अब आफूमा पनि भर पर्ने कुरा हो र अब सबैको त्यस्तो हुन्छ भन्ने पनि छैन नि त। कलाकारहरूको पनि धेरै उदाहरणीय जोडीहरू हुनुहुन्छ, त्यो सबैको त्यस्तो हुन्छ भन्ने पनि हुँदैन होइन।
छ
अब के थाहा हुन लेखा भइ पो हाल्छ कि होइन, त्यो अब अहिले भन्ने कुरा होइन, त्यो त भोग्दै गएपछि हुने कुरा।
अब भविष्यको कुरा, अब बिहे भएको छैन, अब बिहे गरौँ पहिला, बिहे भएपछि कस्तो पर्छ भाग्यमा, त्यसपछि अरू कुरा हुन्छ।
त्यसपछि सोचौँला होइन। तर चाहिँ यो कुरा बुझौँ कि जति पनि मिडियामा आएका छन् डिभोर्स भयो भनेर चाहिँ जति पनि जुन आएका छन् ती कुराहरू सबै अहिलेसम्मको लागि चाहिँ झुटो हो नि त,
अहिलेसम्मको लागि झुटो हो।
त्यो सब झुटो हो अहिले।
हुन त त्यो हुने नै ग्यारेन्टी नै थियो त्यो दिन, त्यो सिफारिस नमिलेको
अब उहाँहरूको मिलन हुन जुरेको हो कि फेरि त्यो लास्टमा त्यो सिफारिस मिल्दैन, वडा कार्यालयबाट ल्याएको सिफारिस
हो कि त्यो चाहिँ हो कि नत्र त्यो सिफारिसमा लेखेको बेहोरा चाहिँ अलि मिलेन भनेर, लेखेको ढाँचा मिलेन भनेर चाहिँ त्यो दिन यो सच्याएर ल्याउनुहोस् अनि बल्ल हुन्छ भन्नुभयो।
नमिलेर अनि
हुन त त्यो दिन हुने भनेर गएको हो, त्यो अब अरू कुरा त गलत होइन, तर डिभोर्स चाहिँ भएको छैन।
भएको छैन।
डिभोर्स चाहिँ
तर सम्भावना चाहिँ मिल्न सक्ने सम्भावना अझै पनि धेरै देख्नु भएको छ तपाईँले होइन त?
अब त्यो त अब दिदी भेनाको हातमा होला। अब हामीले भन्ने जति त सम्झाउनु जति त हिजो पनि दिदीसँग भेट भएको थियो मेरो, अनि एकदमै हामीले सम्झाउने आफूले अब हामीभन्दा त दिदी धेरै बुझ्ने हुनुहुन्छ नि त, हामीले अब सम्झाइरहन त पर्दैन।
हो
तर पनि मान्छेलाई अब त्यस्तो बेलामा अब कहिलेकाहीँ होस हुन्न भनेर हरेक कुरा मैले म्यासेजमा पनि फोनमा पनि धेरै कुरा अब भेनालाई पनि भन्ने कुरा सबै मैले भनिरहेको छु होइन। अब मैले भन्नुभन्दा उहाँहरूले धेरै बुझ्नु भएको छ होइन। उहाँहरूको निर्णय राम्रै त होला जस्तो लाग्छ, अब के भन्ने।
है, सम्बन्ध धेरै राम्रो छ तपाईँको र जेरीको पनि होइन, एउटा दिदी भाइको जस्तै सम्बन्ध छ अहिले
एकदम माया गर्नुहुन्छ हामीलाई दिदीले हरेक कुरामा। दिदीको सबै कुरा मलाई सेयर पनि गर्नुहुन्छ होइन, सबै मिडियामा भन्ने कुरा हुँदैन होइन। भेना पनि हाम्रो लागि चाहिने मान्छे हो, भेना पनि एकदमै भोलिको दिनमा सहकार्य गर्नुपर्छ होइन। म सँगै अस्ति भर्खरै काम गरेर आएको मान्छे हो। मलाई दुइटैले माया गर्नुहुन्छ, म पनि दुइटैलाई माया गर्छु होइन। मेरो लागि त दुइटै बराबर हो, उहाँहरूको सम्बन्ध त्यस्तो भए पनि एकदम जुनसुकै काममा पनि मलाई सम्झिनुहुन्छ दिदीले। एकदम मलाई कलाकार क्षेत्रमा कसैले सपोर्ट माया गर्नुहुन्छ त जेरी दिदीले हो,
है, धेरै धेरै माया गर्नुहुन्छ
एकदम धेरै माया गर्नुहुन्छ मलाई। पहिलो दोहोरी मेरो उहाँ यस्तै कम्पिटिसनमा टिका दिदी, टिका सानो दिदीसँग मेरो कम्पिटिसन परेको थियो। अनि त्यतिखेर चाहिँ मैले उत्कृष्ट पुरस्कार पाएको थिएँ। त्यही भएर त्यहाँबाट दिदीले फलो गर्नुहुन्थ्यो, मलाई एकदम राम्रो मान्नुहुन्थ्यो। अब भाइले तिम्रो भविष्य राम्रो छ, तिमीले गाउन सक्छौ भने दिदीले मलाई हौसला दिनुहुन्थ्यो। अनि त्यहाँदेखि मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। दिदीले आफ्नो दोहोरीमा पनि बोलाउनु भयो, त्यहाँ पनि गएँ, केही समय काम गरियो त्यहाँ पनि। अहिले म अन्त भए पनि दिदीले उस्तै माया गर्नुहुन्छ।
है,
अस्ति यता बन्द थियो, चाहनामा गएर त्यो बन्दको बेला चाहना हामीले खोलिरहेको थियौँ, दरबार बन्द थियो। अनि म दरबार नखुलुन्जेलसम्मको लागि चाहनामा काम गरेर आएको।
काम गर्नुभयो।
ठिकै छ, यो कुरालाई यतैतिर बिट मार्नेछौँ। त्योभन्दा अगाडि चाहिँ माफ गर्नु होला, मैले विषयवस्तु दिन्छु होइन, जेरीकै विषयमा थोरै गीत गाउनु पर्नेछ। सकेसम्म मिल्ने कोसिस गर्नुहोस्, त्यो बच्चा होइन, त्यो बच्चाको मुख हेरेर भए पनि मिल्ने कोसिस गर्नुहोस् भनेर दाजुबहिनी चाहिँ धेरै प्रतियोगिताहरू पनि लडेर जितेर आउनु भएको छ। दाजुबहिनी सँगै हुनुहुन्छ, त्यो भइसकेपछि दोहोरी चाहिन्छ नै, दुई टुक्का अथवा तिन टुक्का चाहिँ जेरी दिदीलाई सकेसम्म मिल्ने कोसिस गर्नुहोस्, तपाईँ पनि चाहिन्छ, भेना पनि चाहिन्छ भन्ने स्टाइलले त्यही किसिमले चाहिँ तपाईँहरूको मनमा कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै किसिमले चाहिँ थोरै दोहोरीका टुक्काहरू जाउँ एउटा दुइटा।
हिजो पनि गाइयो, कति गाउनु यिनीहरू मात्रै कति इन्टरभ्यूमा आउँछन् भन्नु होला है धेरैजनाले, त्यो भएर अप्ठ्यारो पनि लागिरह। त्यस्तो होइन, अब मनमा लागेको कुरा जति अब हामीले बोलेर हामीले बोल्दा केही सहयोग हुन्छ, अझै पनि केही मन फर्किएर भइदिएन भने त राम्रो हो नि होइन।
त्यही भएर थोरै सल्लाह चाहिँ अहिले चाहिँ दोहोरीबाट पनि
त्यही भएर के अरे हुन त
कुन भाकामा जानुहुन्छ
छ फुल बनैमा निष्ठुरीले बिर्सेर गयो नि सम्झना मनैमा गाम कि क्या है।
तपाईँ पनि तयारी हुन्छ त्यसैमा?
त्यसैमा।
ओके ल, सुरु गर्ने काले।
म हे सक्दो पीडा हामीले नि छेक्न पाऊ, हामीले नि छेक्न पाऊ, दिदी भेना सँगै भा देख्न पाउँछ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे सल्लाह सुझाव दिने काम हाम्रो हो, दिने काम हाम्रो हो, छुट्नु भन्दा जुटेकै राम्रो हो, छ फुल बनाइमा निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा।
हे नछुटिनु यो जुनी भोरीलाई, यो जुनी भोरीलाई, मुख हेरेर फुल जस्तो छोरीलाई छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
ल ठिक छ, यति नै गरौँ है, ठिकै छ, यति नै गरौँ। अब थोरै तपाईँहरूको विषयवस्तुतिर पनि थोरै जान चाहन्छु। पछिल्लो समयमा दाजु अनि बहिनीको यो यति राम्रो सम्बन्ध, यति राम्रो यो दोहोरी प्रतियोगिताहरूको जुन लडाइँमा तपाईँहरूको जित हासिल सँगसँगै घर परिवार कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ, तर यो खुसी सार्न अझसम्म जान पाएकै छैन। अब अहिले हामी जाने भनेकै दसैँमा हो, अब दसैँमा पनि गइएन, तिहारमा पनि अब टिका के टिका नभएर गइएन। अब भेट्ने गरेर एकैचोटि जानु पर्ला, अब काफल खाने गरेर भनेको त्यहाँभन्दा पहिला पनि हुनसक्छ।
काफल त चैतमा पाक्छ।
अनि चैत वैशाखमा पाक्छ, त्यतिखेर जाने भनेको। अब यस्तो छ क्या हाम्रो गाउँतिर झट्ट गएर आउने जस्तो छैन कि, फेरि एकदम टाढा, खर्च त झन् भइहाल्यो नै, अनि एकदम टाढा छ। अनि अब अहिले गाडी भर्खर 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 घरतिर जान लाग्यो, अनि धेरै हिँड्न पर्ने के, अनि त्यही भएर अनि त्यो हिसाबले पनि अब बाटो पनि राम्रो छैन, केही केही नराम्रो पनि हुनसक्छ भने त्यही भएर नगएको हामी।
अब चैतमा चाहिँ काफल खान जाने
त्यतिखेर त अब घरसम्मै पुग्छ गाडी।
पुग्नुहुन्छ होइन? ल ठिकै छ। तपाईँ कति वर्ष पुग्नुभयो?
20 गरज
20 वर्ष हो।
म 22 पुगेँ अब।
अब बिस्तारै बिस्तारै बेला पनि हुन थालेछ होइन? के सोच्नु भएको छ कि छैन?
के को बेला हो?
गीत गाउने बेला।
होइन, दाइलाई छोड्ने बेला हुन थालेछ नि त,
गीत गाउने बेला? अब खै अहिले केही सोचिरहेको छैन अझै।
सोच्नु भएको छैन? दाइले सोचिदिनु पर्ने कि तपाईँ आफै सोच्ने हो?
ए उसलाई त मैले सोच्नुपर्छ होला जस्तो छ।
अब मैले भन्दा अब घर परिवारले सोच्नुपर्छ, आमा बाउले दाइ भाउजूले
उसले त्यस्तो छट्टाउने यताउता हिँड्ने त्यस्तो छैन, त्यो हिसाबले पनि अब
छैन? तपाईँको पनि त्यस्तो नभइकन नै बिहा भएको कि कस्तो हो?
मेरो त म त नक्कली हो धेरै।
हो, लभ गरेर बिहा गर्नुभयो,
धेरै हात काट्न मात्रै बाँकी रह्यो, रुवाबासी सब भइसक्यो म त।
सबै भयो है। र अब छुट्न पनि थालेको थियो पहिला,
छुटेको पनि हो, त्यस्तै त्यस्तै भयो मेरो त, ऊ चाहिँ त्यस्तो छैन।
फेरि छुट्यो है। ठिक छ, यस्तै हुनु होला, राम्रो गर्नु होला, परिवारलाई सधैँभरि खुसी राख्नु होला। भोलिका दिनमा बहिनी यस्ती थिए नि भनेर तपाईँले छोडेर गइसकेपछि पनि दाईको मनमा सधैँभरि रहिरहनु होला भनेर भन्न चाहन्छु। अनि के छ त, कस्तो खालको मान्छे चाहिँ आएपार जिन्दगीमा राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो जस्तो लाग्छ?
कस्तो भन्ने हो अब।
आफूलाई बुझ्ने आओस्, मेरो क्षेत्रलाई बुझ्ने मान्छे आओस्। अब भेट्या त छैन, अब भेटेपछि त्यस्तो मान्छे भेटियोस् भन्न चाहन्छु।
ल ठिकै छ। अनि चाहिँ घरमा को को हुनुहुन्छ त अहिले?
बुवा मम्मी मात्रै हो।
दुईजना मात्रै हुनुहुन्छ।
एकदम गाह्रो छ गाउँमा त,
गाह्रो छ है।
गाह्रो छ, अब के गर्ने। अब यहाँ आउनु भने नि मान्नुहुन्न। अब बुढाबुढीलाई त हामी जसरी पनि यताउता पालिहाल्थ्यौँ नि त, खाना त हो एक जोर लाउन हो, अरू पढाउनु थिएन लेखाउनु थिएन होइन। मान्नुहुन्न, गाउँ छोड्नै मान्नुहुन्न बुवा मम्मीहरूले।
अब यस पछाडि केही प्रतियोगिता, नयाँ प्रतियोगिताहरू आउँदैछन् कि छैनन् त?
त्यस्तै अहिले तत्काल चाहिँ त्यस्तो छैन कतैबाट
दोहोरी च्याम्पियन यसपालि गएकै हो?
खै केही त्यस्तो अहिलेसम्म समाचार सुने छैन के अरे, अब खै थाहा छैन,
के छ, आयो भने एकचोटि त्यता पनि पुग्ने कि कसो हो?
थाहै छैन। अब केही गरी गीत गाएर भोटिङसम्म पुग्यो भने भोटले गर्दा हारिहालिन्छ होइन, जाने कि नजाने। अब त हामी दाजुबहिनीसँगै हो झन्, अब उसको भोट आउने र मेरो भोट आउने एउटै मान्छे, अब त्यही भएर गाह्रो छ, खै के गर्ने त्यो त सोचेकै छैनौँ हामी। सायद नजान सक्छौँ, मलाई त त्यस्तो लाग्छ पोहोरको त्यो पीडाले गर्दा नजानु जस्तो लाग्छ।
नजान सक्छौँ है। अनि बहिनी चाहिँलाई चाहिँ कस्तो लाग्छ त, जुन यो भोटिङ सिस्टमहरू राम्रो कि नराम्रो त? प्रतियोगितामा चाहिँ भोटिङ सिस्टमले गर्दाखेरि चाहिँ सही प्रतिभा चुन्न सक्छ जस्तो लाग्छ कि अथवा चाहिँ पैसाले किनेको जस्तो लाग्छ प्रतिभालाई?
अब त्यस्तो त केही भन्दिनँ, अब कुनै राम्रो कलाकारहरू पनि भोटिङ सिस्टमले गर्दा पछाडि परेछन्, अब हार्नुपर्छ।
हार्नुपर्छ, गीतले जिते नि भोटले गर्दा।
अब गीतले जिते पनि भोटले गर्दा हार्नुपर्छ।
है ठिकै छ। अनि चाहिँ काम चलिरहेको छ, दिउँसोमा पनि चलेको छ, लाइभ दोहोरीतिर नाइट पनि चलिरहेको छ नि त?
नाइट त 3 बजीसम्म राति,
3 बजीसम्म। कतिको दुःख लाग्छ, कतिको दुःख हुन्छ, कतिको चाहिँ गाह्रो हुन्छ?
किन नआउनु नि, भरे सुत्ने बेला कामतिर दौडिनुपर्छ होइन, दुःख त किन नहुनु भइहाल्छ नि। त्यही माथि अब धुलो धुवाँ त्यस्तै हुन्छ होइन, जोखिम काम त हो नि रात्रिकालीन त्यस्तो।
कुनै दिन यो लोकदोहोरी क्षेत्र छोडेर विदेशतिर टाप कस्छु भन्ने तपाईँको मनमा लाग्यो कि लागेन?
नै मलाई त लागेन यो कुरामा चाहिँ। म घरबाट मलाई धेरै कर गर्नुभयो होइन, बरु म 100 रुपियाँमै रमाउँछु, मलाई लाख चाहिँदैन, हजार चाहिँदैन, म आफ्नो इच्छा पुरा गर्छु, जेसुकै होस् भोलिको दिनमा जेसुकै होस्, 40 गतेपछि जेसुकै गरौँला, अहिले चाहिँ म जान्न है। मैले कति घरतिरबाट मलाई कति कर गर्नुभएको के, अहिले अझ अहिले त अलि राम्रो भयो, अहिले त केही भन्नुभएको छैन। पहिला त 6000 तलब हुन्थ्यो, 8000 कोठाबाट हुन्थ्यो,
ससुरालतिर पनि जा भन्नुभयो क्या
नै त्यहाँ त कुरै गर्नुभएको छैन।
हो
अनि 6000को तलब हुन्थ्यो, 8000 कोठाबाट हुन्थ्यो। अनि त्यस्तो गरेर कसरी दिन जिन्दगी चल्छ, विदेश जानुपर्छ, विदेश जा भनेर मलाई घरतिरबाट हैरान। त्यो कुरा गर्नुभयो भने फोन काटिदिन्थेँ म जहिले जहिले त्यस्तो गर्थेँ, म यो क्षेत्रमै केही गर्छु भन्ने
है? बहिनीले त भन्नुभएन नि कहिले विदेश जानुहोस् भनेर दाइलाई
नै उसले भने।
त्यस्तो भने छैन मैले।
भन्नुभयो होइन? के लाग्छ तपाईँ चाहिँ दाइ यो क्षेत्रमा हुनुहुन्छ र म पनि सँगसँगै छु जस्तो लाग्छ कि अथवा चाहिँ के लाग्छ?
मेरो त त्यही हो नि, मेरो दाई अगाडि भएर नै म यो ठाउँमा छु। यदि दाई हुनुहुन्थ्यो भने त म गाउँमै हुनु सक्थेँ होला, अहिलेसम्म बिहे गरेर छोरछोरी पनि भइसक्थ्यो होला।
म त
है
म दाई नभए त म यहाँ हुन्थिनँ।
धेरै माया लाग्छ है दाइको
धेरै माया लाग्छ नि, मेरो बाबा पछिकै दाई हो।
है?
धेरै माया गर्छ नानी, म पनि गर्छु
थोरै अनुमान गर्दाखेरि कुनै दिन त तपाईँ त गोत्र चेन्ज गरेर दाइलाई छोडेर जाँदै गर्दाखेरि त्यतिखेर कति दुःख लाग्ला?
अब त्यो पल अहिले नसम्झाउनु त अहिले सम्झिने।
कस्तो
म त दाईकै बिहे हुँदा नि म यति रो नि, अब यति
त्यही
किन रोको?
अब नै त्यस्तो होइन कि
भाउजू आएपछि त खुसी हुनु पर्ने त,
त्योभन्दा नि अलिक फरक,
अब जति हामी अब पहिला सिङ्गल हुँदाखेरि जस्तो हुन्थ्यो नि त,
त्यस्तो फरक व्यवहार त पाएको छैन, तर
तर हुन्छ कि भन्ने एउटा।
हुन्थ्यो।
हुन्छ कि भन्ने त्यो कस्तो लाएर दाइले जब
यस्तो भयो नि त उसलाई, अब भाउजू कस्तो पर्ने हो के हो, भोलि दाइले भाउजूले उ गर्नु भएन भने म छुट्टै बस्नुपर्छ कि भनेर, त्यही भएर ऊ त रोको रोइ थियो त्यतिखेर त बिहे गरे बेला। अब जे होस् बुझ्ने पऱ्यो नि त, अहिले त बुझ्ने परेर एकदम साथी जस्तो छौँ सबै, राम्रो भयो। नत्र पराए जसो नन्द भाउजू मिल्दैन नि त, मिल्दैनन्। अनि त्यो अब वैशाख 18 गते 1 वर्ष हुन्छ।
कति वर्ष भयो हजुरले बिहे गर्नुभएको? नानी बाबुको मेसो के छ?
एक वर्ष हुन्छ नि, एक वर्ष भएर यति आइसक्यो
तपाईँ त आफ्नै बिहा पनि बिर्सिनु हुँदो रहेछ।
ए सरी, एक एनिभर्सरी भएर 2 वर्ष हुन्छ, अब 2 वर्ष हुन्छ होइन, 1 वर्ष भइसक्यो भन्ने बेला हुन्छ भनेको छु कि झुकिएको
आफ्नै बिहा बिर्सिने? अलि चुक्किनु भएछ। नानी बाबुको के छ मेसो मासु?
खै के जतरा नि छैन, होइन अहिले त्यस्तो छैन।
छैन?
अहिले उनले अलि बाहिर टेलरतिर सिकिरहेछन्, काम सिक्यो भने बिस्तारै सोचौँला, आफै बच्चा छन् अब।
बिस्तारै।
हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्छ मलाई पनि।
सबैले त्यही भन्नुहुन्छ। अब यस्तो हो कि मेरो एक त अब त्यो फेसले पनि अब त्यो जिउडालले पनि त्यस्तो देखाएको हुनु पनि सक्छ।
अब दाइको अगाडि मलाई दिदी हो भन्छ नि चल्यो नि।
मैले पनि दिदी जस्तो लाग्छ हेर्दाखेरि।
हामी सँगै काम गर्छौँ होइन, दोहोरीमा सँगै काम गर्छौँ। अनि त्यहाँ उसले दाइ भनेर चिनाए पनि नपत्याउने धेरै जसोले। अनि कसैले अनि यदि चिनाइहाल्यो भने पनि त्यो झुक्किएर पनि फेरि दिदी खै भनिहाल्ने के।
सधैँ त्यस्तै हो के, सबैले ऊ र म दाजुबहिनी भनेर धेरै जसोले पत्याउनै पत्याउनुहुन्न कि, त्यस्तो रूप पाएको छु मैले। अनि के गर्ने।
ल ठिक छ, अब चाहिँ तपाईँहरूको लाइभ दोहोरी त आइरहन्छन्, अफिसियल गीतहरू केही छ कि छैनन्? अब तत्काल आउने अथवा आउँदै गरेका?
अस्ति भर्खरै आएको थियो के अरे, तिजको बेला पनि गऱ्यौँ, त्यसपछि एउटा अर्को पनि गऱ्यौँ।
थोरै गाइदिनुहोस् न त।
भमराले फुल खोज्दा हिँडेन, फुलको बास्ना फुलैले चिनेन, लर्के जोबान घरकेला ओइ मायालु, लर्के जोबान घरकेला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु। यो गीत हाम्रो बजारमा आएको थियो। यो सुनिता बुढा दिदीले र बहिनीले गाउनुभएको छ। अनि यो गीत प्रकाश पराजुली दाईको लय हो, रबिन लामिछाने दाईको शब्द हो।
राम्रो चलिरहेछ।
अनि तिलक ठकुरी दाईले डाइरेक्सन गर्नुभएको छ, खेम गौतम दाईले एरेन्ज गर्नुभएको। लगायत करिश्मा ढकाल बहिनी, म शिवजी छेत्री मिलेर डान्स गरेको छ।
तपाईँले पनि गाइदिनु नि एउटा।
त्यो हाम्रो दाजु बहिनी युट्युब च्यानलमा छ, यो हेरिदिनु
ए, तपाईँ आफै पनि गर्नुभएको छ डान्स?
दाजुबहिनीले गरे हम।
होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
तपाईँहरू दुईवटाको दाजुबहिनीको होइन? ठिक छ, गाइदिनुहोस् एउटा एक शब्द। आज नुहाउनु भएको अलिक चिसो लागेको छ होइन त?
अलि चिसो लाग्यो नुहाएको, अनि
वर्ष दिनमा नुहाएको चिसो लाग्यो।
ठिक छ, चिसो लाग्यो पनि गाइदिनुहोस् एक शब्द चाहिँ है।
होइन ल। हे बसेपछि चरीले गुड्ला र गुण छोडेर अन्तका उड्ला र, लर्के जवान घरकेला ओइ मायालु, लर्के जवान घरकेला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु, लर्के जवान घरकेला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु।
लर्के जोबान घर केला ओइ मायालु, लर्के जोबान घर केला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु, लर्के जोबान घर केला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु, व्यर्थै छाती चर्केला ओइ मायालु।
तपाईँहरू दाजुबहिनीलाई यो साङ्गीतिक क्षेत्रको बारेमा धेरैभन्दा धेरै शुभकामना छ। अहिले चाहिँ यो कोठामा अन्तर्वार्ता लिएको छ, आउने दिनहरूमा अन्तर्वार्ता लिन स्टुडियो र धेरै स्टेज प्रोग्रामहरूमा चाहिँ गएर तपाईँहरूको अन्तर्वार्ता लिएको देख्न पाइयोस् हाम्रो तर्फबाट।
Thank you, thank you,
यही नै धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
thank you. हाम्रो सम्पत्ति यति नै हो, खिचेर लगिदिनु होला।
ठिक छ, ठिक छ, थोरै देखाउँला हामीले अहिले पछि। ठिकै छ, तपाईँलाई शुभकामना दिन चाहन्छौँ। अन्तिममा दर्शक श्रोताहरू सँगसँगै केही कुराहरू मनमा लागेका छन् भने तपाईँबाट सुरु।
हामी दाजुबहिनीलाई धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला र सल्लाह सुझाव दिनु होला। हाम्रो कमजोरीहरूलाई हामी सुधार्दै जानेछौँ। आगामी दिनमा पनि हाम्रो दाजुबहिनी युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला र त्यहाँ हाम्रो अफिसियल गीतहरू र केही लाइभ दोहोरीहरू छन्, त्यहाँ गएर हेरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरको
सेम।
सेम दाइले चाहिँ भन्नुहुन्छ मेरो नि त्यही हो। अब धेरै अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले नै हामी अघि बढ्नेछौँ। अब यति नै हो।
यति नै है। हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद। सधैँभरि स्वस्थ रहनु होला, व्यस्त रहनु होला है।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् हस्।